अर्को राशि मैले लिइसकेको छु कर्कट राशि 2026 सेप्टेम्बर महिनाको मासिक राशिफलमा यहाँहरूका ग्रह गोचरहरू मेष हामीले विशेष गरेर सूर्यदेखि शनिसम्मका यी ग्रहहरूमा तपाईँको कुन कुन भावमा रहनेछन्, के कस्तो फलको प्राप्ति हुनेछ, के गर्नुपर्छ, के गर्नु हुँदैन र यसै गरी वैवाहिक जीवन, प्रेम जीवन, घर परिवार, व्यापार व्यवसाय, आर्थिक पक्षहरू, रोग ऋणहरू, देश विदेशका क्षेत्रमा, शिक्षाको क्षेत्रमा के कस्तो प्रभाव रहन्छ त्यसको बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। र अब हामीले कर्कट राशि लिइसकेका छौँ। कर्कट राशिका व्यक्तिहरूका लागि यो महिना विशेष गरेर गत महिनाको तुलनामा भन्दा यस महिना सेप्टेम्बर कर्कट राशिका लागि केही राम्रो प्रतिफल परिणाम र सकारात्मक फलको परिणामहरू प्राप्त हुन सक्ने, केही बाधाहरू हट्ने, केही सङ्कटहरू हट्ने योगहरू देखिएका छन्। चन्द्र राशिबाट तेस्रो भावको केतुको प्रभावले रहेका कारणले यो महिनाको आर्थिक र तथा पारिवारिक तथा मानसिक पक्षमा केही उतार चढावको स्थितिहरू, केही बाधाहरू, केही समस्याहरू आउन सक्ने योगहरू छन्। त्यसको निवारण गरेर अगाडि बढ्नु, केतु ग्रहको स्वस्ति शान्ति, गणेश पूजा, गणेशजीको मन्त्र ध्यान साधना आदिले तपाईँलाई एउटा राम्रो प्रतिफल र परिणाम र भाग्यमा सपोर्ट र सफलताको योगहरू लिएर आउनेछ। केतु अलिकति नेगेटिभ रहनेछ, जसले धेरै क्षेत्रमा प्रभाव पार्नेछ, जस्तै आयभावमा, तपाईँको भाग्यस्थानमा र यसै गरी वैवाहिक जीवनमा हरेक क्षेत्रमा यसले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, आफन्तप्रतिहरूको यसले धेरै क्षेत्रमा तपाईँलाई प्रभाव पार्न सक्छ। देवगुरु बृहस्पति प्रतिकूल प्रभाव र तथा दोस्रो भावमा रहनुभएका, जसका कारणले तपाईँको लागि यसमा अनावश्यक डर, चिन्ता, अन्यल बढ्न सक्ने सम्भावना, कुनै पनि समस्या वास्तवमा ठुलो नभएर तपाईँको यस समयमा केही राम्रो प्रतिफल परिणाम अत्यन्त शुभ योग र हतारमा निर्णय नगरिकन यसलाई परिस्थितिलाई शान्त तरिकाले बुझेर, मूल्याङ्कन गरेर, त्यसको रिसर्च गरेर, भित्री कुराहरू बुझेर अगाडि बढ्दाखेरि राम्रो प्रतिफल र परिणाम र राम्रै सफलता प्राप्ति आर्जन गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पति साथसाथै तपाईँका अन्य ग्रहहरू विस्तार रूपमा ज्ञान भाग्यका कारक देवगुरु बृहस्पति प्रतिकूलका कारणले आर्थिक लाभमा राम्रो योगहरू छ। अचानक धन सम्पत्तिको प्राप्ति हुनेछ, केही लाभको अवसरहरू आउन सक्छ, तर आएर पनि केही छुट्न सक्छ। समयको मूल्याङ्कन गर्नुहोला। धेरै पैसा कमाउने, धन जम्मा गर्ने तथा बचत बनाउने योजनाहरू अपेक्षित सफलता प्राप्ति गर्न केही कठिनाई परिस्थितिको योगहरू देखिएको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि यो महिना विशेष गरेर समाधानी अपनाउनु पर्नेछ। कुनै पनि नयाँ व्यापारको सुरुवात गर्नेहरू, लगानी गर्नेहरू या पार्टनरमा काम गर्नेहरू र थुप्रो अझै तपाईँको त्यसलाई अझै थप बढी बढाउनका लागि भने त्यसमा अलिकति सजग रहनुपर्छ। प्रतिस्पर्धा र सक्रियता हुन सक्ने, नाफा घाटा यसको अतिरिक्त मेहनत गर्नुपर्नेछ र सक्छ। व्यापारमा धैर्य राख्नुपर्ने, व्यवस्थापन गर्नुभयो भने राम्रो कठिनाई तपाईँको लागि जस्तोसुकै परिस्थितिबाट बिस्तारै बाहिर निस्केर राम्रो प्रतिफल र परिणामहरू तपाईँहरूले आर्जन गर्न सक्ने योगहरू देखिएका छन्। केतुको प्रभावका कारणले विशेष गरेर तपाईँलाई विभिन्न क्षेत्रमा खर्च गराउन सक्छ, आयलाई प्रभाव पार्न सक्छ र यसका कारणले गणेशजीको मन्त्र, केतुको मन्त्र, गणेशजीको दैनिक रूपमा चालिसको पाठहरू यसरी गर्दाखेरि राम्रो हुन्छ। पारिवारिक जिम्मेवारी, व्यवसायिक काम, आवश्यकता, अन्य आकस्मिक कारणले तपाईँको बचत गर्ने अवसरहरू प्राप्ति हुनेछन्। केही जातक जातिकाहरूका लागि राम्रो खोजीको एउटा रिसर्चको क्षेत्रहरूमा स्थान परिवर्तनको स्थानहरू, नयाँ नयाँ ठाउँमा सर्ने निर्णयहरू र यसले चाहिँ नवौँ भावमा शनिको प्रभावका कारणले स्वास्थ्य तथा पिताको स्वास्थ्यलाई पनि प्रभावित पार्न सक्ने दिएको छ र यसलाई प्राथमिकता दिनुपर्छ। र अर्को कुरा, यसको सट्टामा तपाईँको तिघ्रामा दुखाइ, थकान महसुस हुन सक्ने देखिन्छ। पिताको स्वास्थ्यलाई अतिरिक्त जाँच गराउनु राम्रो हुनेछ र सम्भावनाहरू धेरै रहेका छन्। जागिर, पेसा, व्यापार, व्यवसायहरू तपाईँको सामान्यत रूपबाट केही फस्टाउने योगहरू छन्, जस जातक जातिकाका लागि जागिरमा परिवर्तन गर्ने सोच बनाउन सक्नुहुनेछ। नयाँ अवसर प्राप्ति भएमा पनि त्यसको एकदमै रिसर्च गरेर, अध्ययन गरेर, भविष्यको भावनालाई बुझेर तपाईँले त्यसलाई राम्रो तरिकाले निर्णय लिनु नै उचित हुनेछ, राम्रो प्रतिफल परिणाम हुनेछ। सेप्टेम्बर महिना 2026 मा जति पनि यो कर्कट राशिका व्यक्ति हुनुहुन्छ, जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रबाट समाधानी एकदमै आवश्यकता छ। हरेक कुरामा नहडबडाइकन, नआत्तिकन काम गर्नुपर्छ। नवौँ भावको शनिले बाह्रौँ भावमा देवगुरु बृहस्पतिको प्रभावले काममा ध्यान दिनु, आर्थिक कठिनाई, बाधा, अवरोध, धनानी या ढिलो या जिम्मेवारी पुरा गर्न पहिलेभन्दा अलि बढी मेहनत र अलि बढी जिम्मेवारी लिनुपर्ने स्थितिको योगहरू देखिएको छ। राहुका प्रभावले जागिर, पेसा विभिन्न क्षेत्रमा अचानक समस्या अनिश्चित उत्पन्न हुन सक्ने योगहरू र यसै गरी उच्च अधिकारीको तथा सहकर्मीसँगको गलत बुझाइ वा मतभेदका हुने सम्भावना भएकै कारणले कार्यालयमा आफ्नो बोली व्यवहारमा संयमता अपनाउनु पर्ने योगहरू देखिएका छन्। तपाईँले आफ्नो मेहनत अनुसारको मान्यता नपाएमा महसुस गर्न सक्ने ढिलो कारण काममा राम्रो अवसर पाए पनि पदोन्नतिको खोजीमा जागिरमा परिवर्तन गर्ने विचारहरू आउन सक्छन्। नयाँ जागिरको अवसरहरू भएमा तुरुन्तै निर्णय नगरिकन कम्पनी, तलब, जिम्मेवारी, भविष्यको स्थायिता कार्यहरू वातावरणसँग राम्रोसँग बुझेर काम गरेर अगाडि बढ्नु राम्रो हुनेछ। र लगानी गर्दाखेरि तपाईँको लागि व्यापार, व्यवसाय, प्रतिस्पर्धा गतिविधिहरूलाई ध्यान दिएर बुझेर त्यसलाई रिसर्च गरेर साझेदारी वा ठुलो लगानीमा विशेष समाधानी अपनाएर अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुन्छ। आर्थिक स्थितिको प्रभावमा हेर्ने हो भने विशेष गरेर तपाईँसँगको पैसाको कुरा सेप्टेम्बर महिना 2026 मा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ केही चुनौतीपूर्ण रहन सक्छ, किनकि आम्दानीको तुलनामा खर्च अलिकति बढी छ। आर्थिक योजना बनाएर मात्रै अगाडि बढ्नुहोला र अनावश्यक खर्चको लागि जोगिनुहोला। बृहस्पतिको प्रतिकूल प्रभावका कारणले आकस्मिक खर्च आउन सक्ने, जिम्मेवारी पुरा गर्नुपर्ने, पैसा उधार लिनुपर्ने अवस्थाहरू पनि आउन सक्ने भएका कारणले पहिले नै तपाईँको आर्थिक तयारी राम्रोसँग गर्नुपर्ने स्थिति छ। यस महिनाको अनावश्यक खरिद, अत्याधिक जोखिमपूर्ण लगानी तथा भावनामा आएर ठुलो निर्णय लिनु उचित हुने छैन। घर परिवार सम्बन्धित खर्च, स्वास्थ्यसँग सम्बन्धित खर्च, अन्य आकस्मिक जिम्मेवारीहरू बचत असर गर्न सक्ने देखिन्छ। त्यसैले आम्दानीको केही हिस्सा आपतकालीन अनावश्यकका लागि सुरक्षित राख्नु लाभदायक हुनेछ भने आर्थिक कठिनाई आए पनि धैर्य राखेर योजनाबद्ध रूपमा चाहिँ तपाईँको खर्च व्यवस्थापन गर्नुभयो भने, स्वास्थ्यप्रति तपाईँको लागि नियन्त्रण गर्नुभयो भने राम्रो हुनेछ। यसमा चाहिँ नआत्तिनुहोला, धैर्य राख्नुहोला, किन भन्दाखेरि तपाईँको लागि अलिकति बाधा पुर्याउन सक्छ। स्वास्थ्यसँग सम्बन्धितको कुराहरू हेर्ने भने जति पनि कर्कट राशिको हुनुहुन्छ सेप्टेम्बर महिना 2026 मा स्वास्थ्यप्रति विशेष ध्यान दिनु आवश्यकता देखिएको छ। दोस्रो भावमा केतुको प्रभावले यहाँ भएका कारणले खानपिन लापरवाही कति पनि नगर्नुहोला। असन्तुलित भोजन तपाईँको लागि अनेक खानपिनले स्वास्थ्यलाई असर गर्न सक्ने सम्भावनाको योग छ। देवगुरु बृहस्पतिको प्रतिकूल प्रभावका कारणले काँध, गोलीगाँठो या अन्य हाड जोड्ने नसासँग सम्बन्धित असहज अप्ठ्यारो परिस्थिति, अपच क्रिया, शरीरमा थकान, आलस्यको क्रियाहरू विशेष गरेर प्राप्त आराम गर्नुपर्नेछ। यी विभिन्न कारणहरू देखिन सक्छन्, जस्तै आमाको स्वास्थ्यका कारण खर्च गर्नुपर्ने, चिन्ता हुन सक्ने, मानसिक तनाव हुन आउन सक्ने, पारिवारिक ज्येष्ठ सदस्य स्वास्थ्यप्रति ध्यान दिनुपर्ने राम्रो हुन्छ। केतुको प्रभावका कारणले निद्रामा बेचैनी समस्या तथा अनावश्यक चिन्ता बढ्न सक्ने योगहरू र रातिमा ढिलोसम्म जागा बस्ने कामका कारणले तपाईँलाई अनेक प्रकारको समस्या निर्माण हुन सक्ने सम्भावना छ, त्यसमा सुधार गर्नुहोला। नियमित रूपमा योग, ध्यान, हल्का व्यायाम, प्राप्त निद्राले मानसिक तनाव पनि कम गर्नेछ, ऊर्जा पनि भर्नेछ र सहयोग पनि दिन सक्छ। स्वास्थ्यसँग सम्बन्धित समस्या आए लगातार रह्यो भने कुनै डाक्टरको सल्लाह सुझाव लिँदा राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनसँग सम्बन्धित जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको वैवाहिक जीवनमा केही मध्यम परिणामहरू दिन सक्ने सम्भावनाका योग छन्। नवौं भावको शनिका प्रभावले सम्बन्ध जिम्मेवारी बढाउन सक्ने देखिन्छ, तर कहिलेकाहीँ तपाईँको भावनात्मक रूपमा दूरीको महसुस गराउन सक्ने देखिन्छ। दोस्रो भावमा रहेको राहु केतुका प्रभावले कारण प्रेम तथा वैवाहिक जीवनप्रति रुचि कमी हुन सक्ने सम्भावनाको योगहरू छ। पार्टनर बीचमा सानो विषयलाई लिएर विवाद, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू भएकै कारणले समाज विशेष ध्यान दिनुपर्ने योगहरू छन्। अहङ्कारको उत्पन्नका कारणले वाद विवाद अवस्थाहरू, तनावको स्थितिहरू, वैवाहिक जीवन तपाईँको पार्टनर बीचको भावना बुझ्ने प्रयास गर्नुपर्ने स्थिति छ र एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने छ। वैवाहिक जीवन तपाईँको जति पनि जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूले वैवाहिक जीवनमा कुनै पनि विवाहको निर्णयमा हतार नगरिकन सम्बन्धलाई, परिस्थितिलाई राम्रोसँग बुझेर अगाडि बढ्नुहोला, उचित हुनेछ। विवाहको निर्णय गर्दा पारिवारिक, व्यक्तिगत भविष्यको योजनाप्रति ध्यान दिनु राम्रो हुनेछ। 2 सेप्टेम्बर 2026 र 6 नोभेम्बरसम्म शुक्रको प्रभावले दोस्रो भावमा रहनेछन्, जसका कारणले योसँग सम्बन्धित आकर्षण, आत्मीयता, प्रेम भावहरू, सद्भावहरू, मिठो बोली, कला, सङ्गीत, मोडलिङ, कलाकारसँग सम्बन्धित प्रेम सम्बन्धलाई चाहिँ बोली बाणीद्वारा नै अत्यन्त उत्कृष्ट बनाउन सक्ने सम्भावनाको योगहरू कर्कट राशिलाई बनेको छ। मङ्गल ग्रहले 2 अगस्तबाट तपाईँको लागि 18 सेप्टेम्बरसम्ममा दशौं भाव कर्मस्थानमा रहनेछन्। यसले 18 सेप्टेम्बरपछि 12 नोभेम्बरसम्ममा 11औं आय भावमा प्रवेश गर्नेछन्। यसका कारणले यो महिनाको दोस्रो भाव प्रेम तथा सम्बन्धका लागि सकारात्मक तुलनात्मक रूपमा अत्यन्त कुलदीप योग बनेर तपाईँको लागि सुफलको प्राप्ति हुनेछ। पारिवारिक जीवनमा विशेष गरेर तपाईँको यो महिनामा केही चुनौतीहरू आउन सक्ने सम्भावनाको योग छ। बृहस्पतिको प्रतिकूल प्रभावले, दोस्रो केतुको प्रभावले घरभित्र गलत बुझाइ, गलत शङ्का, गलत अशान्ति, वाद विवाद, असन्तुष्टिको प्रभावहरू, परिवारसँग सम्बन्धित कुनै पनि कानुनी महत्त्वपूर्ण विषयहरूमा आएर, भावनामा आएर निर्णय नगर्नुहोला, किनकि अनावश्यक सम्बन्धित विशेष योग्यको सल्लाह सुझाव लिएर अगाडि बढ्नु उचित हुनेछ। केतु ग्रहले सूर्य विशेष गरेर रहने भएका कारणले अहङ्कारको कुराहरू वृद्धि गर्न सक्छ। सही साबित गर्ने प्रयासका कारण पारिवारिक सदस्य बीचमा अलिकति तनावको स्थिति सिर्जना हुन सक्छ। देवगुरु बृहस्पतिको प्रभावले पारिवारिक सद्भाव कमी ल्याउने भएका कारणले ओम भगवते वासुदेवाय नमः गुरु पूजा विशेष गरेर कठोर कुराहरू पनि तुरुन्तै प्रतिक्रिया नदिकन शान्त भएर त्यसको समाधान खोज्नु उचित हुनेछ। पारिवारिक सुख शान्ति कायम राख्न एकअर्काको विचारलाई सम्मान गर्नुहोला र आर्थिक तथा पारिवारिक विषयमा खुल्ला संवाद गर्नुहोला। र यसै गरी केही ज्योतिषीय उपायहरू अपनाउन चाहनुहुन्छ भने दैनिक रूपमा 11 पटक ओम केम केतवे नमः मन्त्रको जप गर्नु। मङ्गलबारको दिनमा केतु ग्रहका लागि योग्य हवन धार्मिक अनुष्ठान गर्न सकिन्छ र नियमित रूपमा तपाईँको लागि 11औं पटक ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला। खानपिनमा विशेष ध्यान दिनुहोला। नियमित रूपमा भोजनबाट बच्नुहोला, अनियमित भोजनबाट जोगिनुहोला। शनिबारको दिन मङ्गलबारको दिन अनावश्यक नकारात्मक सोचबाट टाढा रहनुहोला र दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नाले र शिव पूजा गर्नाले राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछ। आर्थिक कठिनाइबाट बच्नका लागि यो महिनाको लागि सुरुदेखि नै खर्चको योजना बनाएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। कर्कट राशिका व्यक्तिलाई सेप्टेम्बर महिना 2026 मासिक परिणामहरू समाधानी अपनाउनु पर्ने, धैर्य अपनाउनु पर्ने। यो महिनामा तपाईँका केही आर्थिक खर्चहरू रहेका छन्। करियरमा दबावको स्थिति, मान्यताको तथा केही महसुस कमी गराउन सक्ने योगहरू, पारिवारिक जीवनमा मतभेदहरूका स्थितिहरू देखिएका कारणले गर्दाखेरि संयमता बोलीमा नियन्त्रण गर्नु, निरन्तर मेहनत गर्नु, चुनौतीलाई नियन्त्रण गर्न सकियो भने तपाईँ अहङ्कारबाट बच्नुभयो भने एकदमै राम्रो प्रतिफल र परिणामहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव।